आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा आजै मात्र सार्वजनिक गरेको छ। के छन् त त्यो समीक्षामा? के के परिवर्तन गर्यो राष्ट्र बैंकले? के के व्यवस्थाहरूमा परिवर्तन भयो त? सेयर बजारमा अर्थतन्त्रमा कस्तो प्रभाव पार्ने किसिमको मौद्रिक नीतिको समीक्षा आयो त? विशेष गरी गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिँदै गर्दा उनले लिएर आउने यो अन्तिम मौद्रिक नीतिको समीक्षा थियो। यसमा के के भयो त? यो विषयमा धेरैको चासो छ। तपाईहरूले सुनिसकेका, देखिसकेका कुराहरूभन्दा पनि विशेष कुराहरू र त्यहाँभित्रका अन्तर्यहरूमा बढी केन्द्रित रहेर आजको यो चिरफार गर्दैछौँ। कार्यक्रमतर्फै लागौँ। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। हरेक शनिबार यो न्युज लेटर तपाईँको हातमा आइपुग्छ र हरेक मङ्गलबार बेलुका हामी वेबिनार पनि गर्छौँ। 1 घन्टाको त्यो वेबिनार हुन्छ। त्यसमा चाहिँ बजारसँग सम्बन्धित विभिन्न कुराहरूको अन्तर्क्रिया, इन्टरेक्सन, जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ त्यसरी नै तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। म आफैले त्यो वेबिनार गर्ने गर्दछु। र न्युज लेटरमा हामी अहिलेको परिस्थिति के हो, कुन सेक्टर चल्न सक्ला, कस्ता कम्पनीहरू चाहिँ अब चल्न सक्लान् त भन्ने विषय, समग्र यावत बजारको बारेमा तपाईँले जान्नुपर्ने हरेक विषयहरू समेटिएको त्यो न्युज लेटर हुन्छ। सब्सक्राइब गर्न चाहनुहुन्छ, प्रिमियम न्युज लेटर लिन चाहनुहुन्छ भने तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा नम्बर राखिदिन्छौँ, वाट्सएप नम्बर। त्यही नम्बरमा अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ र वाट्सएप पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, सबैभन्दा महत्त्वपूर्ण व्यवस्था त्यो भनेको मुद्दा नम्बर 41 को व्यवस्था। त्यो व्यवस्थामा जानुभन्दा अगाडि केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। दुई किसिमको लोन सुनिरहेको तपाईँहरूले, एउटा पर्फर्मिङ लोन र अझ धेरै सुनेको त के, नन पर्फर्मिङ लोन। राष्ट्र ब्याङ्कले कर्जालाई यसरी दुईवटा क्याटेगोरीमा बाँडेको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट जाने कर्जालाई। अब यो पर्फर्मिङ लोनभित्र पनि दुईवटा क्याटेगोरी, एउटा असल कर्जा र अर्को हुन्छ सूक्ष्म निगरानी। त्यो भनेको 1 देखि 3 महिनासम्म भाखा नागेका कर्जाहरू, त्यसको चाहिँ 5% प्रोभिजनिङ गर्नुपर्छ। र नन पर्फर्मिङ लोनमा चाहिँ के के पर्ने भयो त? कमसल 3 महिनादेखि 6 महिनासम्म भाखा नागेका कर्जाहरू, जसमा 25% के गर्नुपर्छ, प्रोभिजनिङ गर्नुपर्छ। र अर्को शङ्कास्पद, त्यो भनेको 6 महिनादेखि 1 वर्षसम्म भाखा नागेका कर्जाहरू, त्यसको चाहिँ 50% प्रोभिजनिङ गर्नुपर्छ। त्यो भनेको जति ऋण कर्जा रकम जति छ त्यसको 50% प्रोभिजनिङ गर्नुपर्छ। र अर्को भनेको खराब कर्जा, तिनीहरू चाहिँ 1 वर्षभन्दा बढी अवधिको भाखा नागेको, यति अवधिसम्म पनि त्यसको चाहिँ ब्याज किस्ता नतिरिएका कर्जाहरू, तिनीहरूको चाहिँ 100% यानि कि 100% के गर्नुपर्छ, प्रोभिजनिङ गर्नुपर्छ। र अहिलेको व्यवस्था यो असल कर्जाको पनि 1.1% प्रोभिजनिङ गर्नुपर्ने जुन व्यवस्था थियो त्यसलाई 0.1%ले घटाएर 1%मा झारियो। त्यसले के हुने भयो त अब भन्दाखेरि अहिले यति बेला ब्याङ्किङ प्रणालीबाट करिब करिब 54 खर्ब, ब्याङ्क वित्तीय संस्थाहरूको 54 खर्ब ऋण प्रवाह भएको छ यति बेला। यो 54 खर्ब ऋण मध्ये अधिकांश ऋण त असल कर्जा त्यही वर्गमा पर्छन्। ल मानौ एप्रोक्सिमेटली यदि 50 खर्बको मात्रै यदि हामी कुरा गर्छौँ भनेदेखि त्यसको 0.1% भनेको करिब करिब कति हुन आउँछ त? 5 अर्ब रुपियाँ हुन आउँछ। अब आउने क्वार्टरमा ब्याङ्क वित्तीय संस्थाहरूले रिपोर्ट निकाल्दाखेरि करिब करिब 5 अर्ब चाहिँ प्रोभिजनिङ गर्नु पर्दैन। अहिले भइरहेको प्रोभिजनिङमा यत्तिकै पनि के हुने भयो त? 5 अर्ब घट्ने भयो, 5 अर्ब रुपियाँ। त्यो चाहिँ ब्याङ्कहरूको नाफामा जाने भयो। त्यसले केही मात्रामा भए पनि ब्याङ्क वित्तीय संस्थाहरूको नाफा चाहिँ बढाउने भयो। र यसबाट नेपाल राष्ट्र ब्याङ्कले जुन अहिले बढ्दो ग्राफ देखिएको छ खराब कर्जाको, नन पर्फर्मिङ लोनको, एनपिएलको जुन बढ्दो ग्राफ देखिएको छ त्यसमा चाहिँ केही न केही राहत दिन खोजेको जस्तो देखिन्छ ब्याङ्क वित्तीय संस्थाहरूलाई र यसको प्रभाव पक्कै पनि सकारात्मक नै पर्ने देखिन्छ। विशेष गरी सेयर बजारको कुरा गर्ने हो भनेदेखि ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्क होस् या विकास ब्याङ्कका पनि जुन मिड क्याप र हाई क्याप कम्पनीहरू हुन् तिनीहरूमा चहल पहल खासै देखिएको छैन, तिनीहरूको मूल्यमा बढोत्तरी आउन सकेको छैन। विशेष गरी ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्क, ती सेक्टरका कम्पनीहरू त अहिले पनि तल्लो बिन्दुतिरै कारोबार भइरहेका छन् र यो व्यवस्थाले राष्ट्र बैंकले केही राहत दिन खोजेको हो ब्याङ्कहरूलाई भन्ने सन्देश जान्छ र ब्याङ्किङ सेक्टरमा अब यसले केही भाइब्रेसन ल्याउन सक्छ, त्यो सम्भावना देखिएको छ। र विशेष गरी पछिल्लो समय नेप्सेमा 10 अर्बको आसपास, 10 अर्बभन्दा माथिको दैनिक कारोबार हुनु र विज्ञहरूले, विश्लेषकहरूले 10 अर्बभन्दा माथिको कारोबार भइसकेपछि हाई क्याप कम्पनीहरू चल्न सक्ने भन्ने विश्लेषण गर्नु र त्यही सङ्घारमा ब्याङ्कहरूलाई, ब्याङ्क वित्तीय संस्थाहरूलाई केही मात्रामा भए पनि राहत दिने किसिमको मौद्रिक नीति आउनु, त्यो किसिमको समीक्षा गर्नुले केही न केही चाहिँ प्रभाव अवश्य पार्न सक्ने देखिन्छ। यो विषयलाई यहाँहरूले विशेष गरी विचार गर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, अब अर्को विषय छ, त्यो विषय चाहिँ बुँदा नम्बर 39मा छ। त्यहाँ के छ त भन्दाखेरि 2082 को जेठदेखि लघुवित्तहरूको ब्याजदर आधार दरमा आबद्ध गराउने भनिएको छ, बेस रेटमा आबद्ध गराउने भनिएको छ। अहिले लघुवित्तहरूले 15% भन्दा बढी ब्याज लिन पाउँदैनन् र अब आधार दरमा आबद्ध गराएपछि चाहिँ के हुन्छ त भन्ने विषय हो। त्यो विषय बुझ्नको लागि पहिला के बुझ्नु पर्यो भनेदेखि यो बेस रेट यानि कि आधार दर, यसको गणना, यसको क्यालकुलेसन चाहिँ कसरी हुन्छ त? हेर्नुहोस्, यसको क्यालकुलेसन गर्ने विधि के छ भनेदेखि अहिले यो क, ख र ग वर्गका ब्याङ्क वित्तीय संस्थाहरूलाई लागू गरिएको छ, मैले त्यहीँबाट यो निकालेको हुँ। अब लघुवित्तहरूलाई पनि यस्तै किसिमको आधार दर, यो आधार दर गणना गर्ने विधि यस्तै यस्तै नै हुन सक्ने सम्भावना छ। के छ त व्यवस्था भनेदेखि पहिला कोष लागत, त्यो भनेको कस्ट अफ फन्ड्स, र त्यसमा चाहिँ अनिवार्य मौजदात लागत, जुन अनिवार्य क्यास राख्नुपर्छ यो ब्याङ्क वित्तीय संस्थाहरूले, त्यसको जुन लागत, त्यसको जुन कस्ट पर्छ त्यो पनि जोड्न पाइयो यसमा। र वैधानिक तरलता लागत, राष्ट्र ब्याङ्कमा जुन डिपोजिट गर्नुपर्छ यो वैधानिक तरलता भनेर, त्यसको पनि के गर्न पाइयो त, जति कस्ट पर्छ त्यो पनि जोड्न पाइयो यो बेस रेटमा। र अर्को कुरा सञ्चालन लागत, अपरेसनल कस्ट जुन आउँछ त्यो पनि जोड्न पाइयो। यसमा चाहिँ के व्यवस्था छ भनेदेखि सञ्चालन लागतको 85% मात्रै जोड्न पाइने यो बेस रेटमा, किनकि 15% भने चाहिँ गैर ब्याङ्किङ क्रियाकलापको जुन आम्दानी हुन्छ त्यसले चाहिँ खाप्छ त्यसलाई भन्ने खालको राष्ट्र ब्याङ्कको एनालिसिस। यसरी बेस रेट गणना हुन्छ। र यो बेस रेटमा पनि अहिलेको प्र्याक्टिस के छ त, जेनरल प्र्याक्टिस भन्दाखेरि 0% देखि बेस रेटभन्दा तल गएर चाहिँ त्योभन्दा तल्लो ब्याजदरमा लोन दिन पाइएन। 0देखि नर्मली 0 to 5% base रेटमा त्यति प्रिमियम जोडेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले ऋण दिइरहेको अवस्था हो अहिलेको अवस्था। अब एकदम हाई कम्पिटिसन हुँदाखेरि अहिलेको जस्तो जुन अवस्था छ, लोन नै लिन आउने मान्छेहरू कम छन्, पैसा थुप्रिरहेछ भनेपछि बेस रेटमा थोरै प्रिमियम जोडेर 1%, 2%, 0.5% नभएदेखि इभन बेस रेटमै पनि त्यसरी पनि ब्याङ्कहरूले लोन दिइरहेको अवस्था हो। तर जब क्रेडिट क्रन्च हुन्छ, एकदमै हाई डिमान्ड हुन्छ लोनको, बेस रेटमा राम्रै प्रिमियम 4-5% प्रिमियम जोडेर पनि ब्याङ्क वित्तीय संस्थाहरूले ऋण दिए र कर्जा लिने मान्छेहरू पनि आए त्यति बेला, त्यस्तो अवस्था पनि आएको थियो। र अब लघुवित्तहरूलाई पनि यही मेकानिजममा लैजान खोजिँदैछ। यो 2082 को जेठदेखि भनेर राष्ट्र ब्याङ्कले तोकिसक्यो समय नै, पहिलेदेखि नै यो कुरा उठ्दै आएको हो। किनभनेदेखि लघुवित्तहरूको अहिले पनि बेस रेट त माथि नै छ, कस्ट अफ फन्ड्समा सबै कुराहरू जोड्ने हो भनेदेखि बेस रेट त माथि नै हुन आउँछ, अलमोस्ट 11-12% को बेस रेट हुन आउला लघुवित्तहरूको, अनुमानित हो यो। त्यो अवस्थामा 15% भन्दा बढी ब्याज त लिन पाइँदैन भनेपछि अहिले पनि कति नै प्रिमियम लिएका छन् र लघुवित्तहरूले भन्ने कुरा हो। त्यसैले यो जुन मेकानिजम छ, यो मेकानिजमले लघुवित्तहरूलाई खासै घाटा गराउने देखिँदैन। किनकि अब एउटा एनालिसिस के पनि छ भने ब्याज दर जति घट्नु छ घटिसकेको अवस्था हो। यो कुरालाई त राष्ट्र ब्याङ्कले पनि स्वीकार गरिसकेको अवस्था छ र अब बिस्तारै ब्याजदर बढ्दै नै जाने हो। र ब्याजदर बढ्दै जाँदाखेरि जब ब्याङ्क वित्तीय संस्थाहरूको ब्याजदर बढ्दै जान्छ, लघुवित्तहरूको फन्ड आउने सबैभन्दा ठुलो स्रोत त त्यही हो फेरि ब्याङ्कहरू। र त्यो अवस्थामा लघुवित्तहरूको पनि कस्ट अफ फन्ड त के हुन्छ, बढ्दै जान्छ। त्यसरी बढ्दै गइसकेपछि 15% ब्याजमै ऋण दिनु पर्दाखेरि त त्यो त घाटाको व्यापार हुने भयो लघुवित्तहरूलाई।
त्यसैले यो बेस रेटमा जानु चाहिँ लघुवित्तहरूको लागि अब, किनकि ब्याजदर घटिन्जेल उनीहरूले मजाले 15%मै दिन पाए, त्यसको पनि फाइदा भयो र अब बिस्तारै ब्याजदर केही अपलिफ्ट हुँदै गर्दा पनि उनीहरूलाई फाइदा नै हुने देखिन्छ। लघुवित्तहरूलाई यो नियमले, यो मेकानिजमले चाहिँ फाइदा नै हुने देखिएको छ। यो पनि मैले यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। दर्शकवृन्द, अन्य कुराहरू चाहिँ के आयो त मौद्रिक नीतिको समीक्षामा भन्ने कुरा, अरू कुराहरू यथावत छन्। नीतिगत दर यथावत छ, निक्षेप सङ्कलन दर यथावत छ, बैंक दर यथावत छ, त्यसमा कुनै परिवर्तन गरिएको छैन। राष्ट्र ब्याङ्कले एउटा वाक्य चाहिँ के उल्लेख गर्यो त भन्दाखेरि अहिलेको मुद्रास्फीति महँगीको अवस्थालाई हेर्दाखेरि चाहिँ नीतिगत दर केही बढाउनु पर्ने जस्तो देखिए तापनि अर्थतन्त्रको गतिशीलतालाई ध्यान दिँदै बढाइएन भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। यो विषयमा चाहिँ एउटा कुरा के हो भनेदेखि नेपालको मुद्रास्फीति, नेपालको महँगी भनेको डाइरेक्टली प्रत्यक्ष रूपमा भारतको महँगीसँग कनेक्टेड छ। भारतमा महँगी अझै केही समय नबढ्ने, बरु थोरै घट्ने, मुद्रास्फीति घट्ने भन्ने किसिमको विश्लेषण त्यहाँको केन्द्रीय ब्याङ्कले गरिसकेको छ। केही समय अगाडि भारतको केन्द्रीय ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा यो कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ र त्यही आकलन गर्दै त्यहाँको केन्द्रीय ब्याङ्कले त के गर्यो त 6.5% यो नीतिगत दरलाई घटाएर 6.25%मा पनि ल्यायो, झार्यो। भलै नेपालमा अझै त्योभन्दा पनि तलको नीतिगत दर छ। अब अर्को कुरा चाहिँ अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई यथावत राखियो, यसमा केही पनि परिवर्तन गरिएको छैन। सवारी साधनको लोन टु भ्यालु रेसियो चाहिँ 60% त्यो कायम गरिएको छ। यसमा चाहिँ के कुरा हो भनेदेखि जुन विद्युतीय सवारी साधनहरू इभी, यिनीहरूको चाहिँ लोन टु भ्यालु रेसियो 80% थियो, त्यसलाई झारेको हो, त्यसलाई 20% झारेर 60मा ल्याइयो। र अन्य जुन पेट्रोल डिजेलवाला सवारी साधनको चाहिँ लोन टु भ्यालु रेसियो कति थियो त 50% थियो, त्यसलाई अलिकति बढाएर माथि लगियो। यसमा चाहिँ खासमा अलिकति जति प्रमोट गर्नु थियो धेरै गरियो इभीलाई, अब यो पेट्रोल डिजेलवाला गाडीहरूलाई पनि केही प्रमोट गर्नुपर्छ जस्तो खालको चाहिँ त्यो थिम हो कि राष्ट्र ब्याङ्कको जस्तो देखिएको छ। अनि महत्त्वपूर्ण कुरा के छ भनेदेखि राष्ट्र ब्याङ्कले चाहिँ कर्जा प्रवाह बढ्न सक्ने विश्लेषण गरेको छ। किनभनेदेखि पछिल्लो समय पाटपूर्जाहरू, मेसिनरीहरू अनि त्यसपछि कच्चा सोयाबिन तेल, स्पोन्ज आइरन यस्ता सामग्रीहरूको आयात बढिरहेको छ र यसले अर्थतन्त्र केही भाइब्रेन्ट हुन सक्ने, चलायमान हुन सक्ने किसिमको एउटा आधार तयार गर्दैछ भन्ने विश्लेषण राष्ट्र ब्याङ्कको देखिएको छ। कर्जा चाहिँ बढ्न सक्छ भन्ने राष्ट्र ब्याङ्कको विश्लेषण छ र रेमिट्यान्स पनि बढ्न सक्छ भन्छ राष्ट्र ब्याङ्कले, किनभनेदेखि पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या बढेको छ। यी कुराहरू भए, अरू कुनै परिवर्तनहरू गरिएका छैनन्। विशेष गरी आशा अपेक्षा यो सेयर बजारका लगानीकर्ताहरू, सेयर बजारका सरोकारवालाहरूको अपेक्षा चाहिँ के थियो त थप भनेदेखि यो व्यक्तिगत तर्फको जुन कर्जाको सीमा छ, सेयर धितो कर्जाको सीमा 15 करोड, त्यसलाई हटाइनुपर्छ अथवा त्यसमा चाहिँ अझै केही लचिलो 15लाई 20, 25, 30 बनाइनुपर्छ भन्ने थियो। अब त्यसमा राष्ट्र ब्याङ्कको विश्लेषण के रह्यो त भनेदेखि अहिले नै यो एप्रोक्सिमेट हो, पुससम्मको त तथ्याङ्क आइसकेको छ, अहिले नै करिब करिब 115 अर्ब, 1 खर्ब 15 अर्बको आसपासमा सेयर धितो कर्जा गइसकेको भन्ने आँकडा छ, तथ्याङ्क छ। यस्तो अवस्थामा राष्ट्र ब्याङ्क फ्लेक्सिबल हुनु आवश्यक छैन, किनकि पछिल्लो समय मार्जिन प्रकृतिको कर्जाको जुन रेसियो बढिरहेको छ त्यो काफी छ, त्योभन्दा धेरै बढ्नु आवश्यक छैन भन्ने राष्ट्र ब्याङ्कको बुझाइ हो, विश्लेषण हो। त्यसैले राष्ट्र ब्याङ्क न जोखिम भारलाई घटाउनेतर्फ लाग्यो सेयर धितो कर्जाको, न यो 15 करोडको सीमालाई उसले फ्लेक्सिबल बनाउनेतर्फ लाग्यो, त्यसमा केही पनि गरेन। एउटा अपेक्षा चाहिँ के थियो भनेदेखि यो चाहिँ विशेष गरी ब्याङ्कहरूको ट्रेजरी डिपार्टमेन्टसँग सम्बन्धित कुरा, जुन ब्याङ्कहरूले सेयरमा लगानी गर्न पाउँछन्, सेयर त्यसपछि गएर यता यो म्युचुअल फन्डहरूमा लगानी गर्न पाउँछन्, त्यसमा चाहिँ अहिले पनि उनीहरूले आफ्नो कोर क्यापिटलको 30% लगानी गर्न पाउँछन्। र पहिला त के थियो भनेदेखि बेच्न चाहिँ एक वर्षमा, एक वर्ष नभइकन आज किनेको सेयर एक वर्ष नभइकन बेच्न नपाउने, त्यो पनि कोर क्यापिटलको जम्मा 1% मात्रै बेच्न पाउने भन्ने थियो। त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले संशोधन गरेर के गरिदियो त कोर क्यापिटलको 20% बेच्न पाउने बनाइदियो व्यवस्था। तर कुनै पनि माध्यमबाट अल्पकालीन लगानी गर्न पाइँदैन, एक वर्षभन्दा कम अवधिको लागि लगानी गर्न पाइँदैन भन्ने जुन एउटा बुँदा छ त्यसमा चाहिँ राष्ट्र ब्याङ्क केही लचक हुन्छ कि, त्यो एक वर्षलाई 6 महिना 3 महिनामा झार्छ कि भन्ने चाहिँ अपेक्षा थियो लगानीकर्ताहरूको, त्यतातिर पनि राष्ट्र ब्याङ्क लागेन। अब यो जुन मौद्रिक नीतिको समीक्षा आयो यसलाई विश्लेषण गर्दा यसको प्रभाव चाहिँ के त सेयर बजारमा भन्ने कुरामा जाँदा एउटा कुरा के देखिन्छ भनेदेखि राष्ट्र ब्याङ्क लचिलो भएको कहाँ त सबैभन्दा धेरै भन्दा यो जुन मुख्य मौद्रिक नीति आयो साउनमा त्यहाँ एकदमै लचिलो रूपमा प्रस्तुत भयो। त्यसपछि पहिलो समीक्षामा खासै केही पनि नै गरेन, कुनै पनि परिवर्तन गरेन। अब अहिले आएर केही न केही परिवर्तन गरेको छ र राष्ट्र ब्याङ्कको लाइन के देखिन्छ भनेदेखि अहिले दुईटा कुरा, एउटा भनेको स्थिरता, स्थायित्व, त्यसलाई पनि ध्यान दिनु पर्यो र अर्को कुरा भनेको आर्थिक चलायमान पनि हुनु पर्यो। र यो विषयमा हेर्दाखेरि राष्ट्र ब्याङ्कको अहिलेको नीतिले के भन्दैछ त भनेदेखि जुन ब्याङ्कहरू छन् तिनीहरूको नाफा आगामी दिनहरूमा बढ्न सक्छ यो नीतिले, र ब्याङ्कहरूलाई अलिकति राष्ट्र ब्याङ्कले स्पेस पनि दिन खोजेको छ थोरै खराब कर्जा म्यानेज गर्नलाई, यो नीतिले त्यही नै भनिरहेको छ। र यो सन्देश पनि हो राष्ट्र ब्याङ्कको कि आगामी दिनमा अब कर्जा बढ्दै जान्छ, अर्थतन्त्र चलायमान हुँदै जान्छ र त्यसले के गर्छ त अर्थतन्त्र चलायमान हुँदै जाँदा, कर्जा बढ्दै जाँदा ब्याङ्क वित्तीय संस्थाहरूको खराब कर्जाको रिकभरी पनि बढ्दै जान्छ र त्यसले ब्याङ्क वित्तीय संस्थाहरूको पर्फर्मेन्सलाई राम्रो बनाउँदै जान्छ। सायद राष्ट्र ब्याङ्कको यो मौद्रिक नीतिको समीक्षाको सन्देश यो हो कि the worst is over, अब जति खराब हुनु थियो भइसक्यो, आगामी दिनहरू राम्रै हुन सक्छन्। त्यो किसिमको सन्देश राष्ट्र ब्याङ्कले दिएको जस्तो देखिएको छ। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो आजको यो चिरफार? कमेन्टमा गएर लेख्नुहोला तपाईँलाई चाहिँ के लाग्छ, यो अहिलेको मौद्रिक नीतिको समीक्षा कस्तो आयो? तपाईँको आफ्नो विचार निर्धक्कसँग लेख्नुहोला। राम्रो आयो भनेदेखि राम्रो, नराम्रो लाग्यो भनेदेखि नराम्रो, हाम्रो विश्लेषण चाहिँ कस्तो लाग्यो त्यसको बारेमा पनि मजाले कमेन्ट गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहे। यो भिडियोलाई आफ्नो फेसबुकमा, सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर गर्न अनुरोध गर्दै आजको यो चिरफारबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।